वैशाख 4 भित्र उम्मेद्वारको टुङ्गो लगाउन स्थानीय तहलाई सत्ता गठबन्धनको निर्देशन। मातहत संयन्त्रबाट प्रतिवेदन नआउँदा तालमेलको मोडालिटी बन्न सकेन। निर्वाचन आचार संहिता पालनामा ध्यान दिन प्रधानमन्त्री शेरबहादुर देउवाको सबै दलहरूलाई आग्रह। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन स्वस्थ प्रतिस्पर्धा हुनुपर्नेमा जोड। निर्वाचन आयोगद्वारा एक पदमा मात्र उम्मेदवारी दिँदा महिला अनिवार्य हुनुपर्ने प्रावधान संशोधन। उम्मेदवारी दिँदा महिलालाई प्राथमिकता मात्रै दिए पुग्ने व्यवस्था कायम। वैशाख 5 गतेभित्र उम्मेद्वार सिफारिस गर्न माओवादीको निर्देशन। हरेक जिल्लामा कम्तीमा एक प्रमुख महिला अनिवार्य गर्न सर्कुलर। केन्द्रको स्वीकृति बिना गठबन्धन तोड्न रोक। सत्तारूढ गठबन्धनले स्थानीय निर्वाचन सार्ने षड्यन्त्र गरेको एमाले अध्यक्ष ओलीको आरोप। अर्थमन्त्रीले आफ्नो गल्ती लुकाउन गभर्नर अधिकारीलाई कारबाही गरेको टिप्पणी। गभर्नर निलम्बनमा सत्तारूढ दलकै नेताहरूको असन्तुष्टि। अर्थमन्त्रीसँग तालमेल नमिलेकै कारण निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन भएको नेता कोइरालाको ठहर। अर्थतन्त्र मजबुत बनाउन दिगो विकासमा ध्यान दिनुपर्नेमा मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको जोड। ग्रामीण र सहरी क्षेत्रबीचको समन्वयले विकास गर्न सकिने उल्लेख। गृहमन्त्री बालकृष्ण खाँड र अस्ट्रियाका राजदूत वजिरबीच शिष्टाचार भेट। दुई देशबीचको आपसी सम्बन्ध प्रगाढ बनाउने बारे घनीभूत छलफल। शिक्षा मन्त्री देवेन्द्र पौडेल र क्यानाडेली राजदूत मकाईबीच भेटवार्ता। शैक्षिक क्षेत्रमा सहयोग गर्न क्यानाडा सरकारलाई मन्त्री पौडेलको आग्रह। स्थानीय तह चुनावका लागि भर्ना गरिएका म्यादी प्रहरीको प्रशिक्षण सुरु। छनौट भएका म्यादी प्रहरीलाई 7 दिन तालिम दिएर खटाउने सरकारको तयारी। मेलम्ची खानेपानी आयोजनाको पानी आजदेखि सुरुङमा पठाइयो। पानी काठमाडौँ आइपुग्न करिब 2 हप्ता लाग्ने। सांस्कृतिक सम्पदा परिसर व्यापारिक क्षेत्र बन्दै जाँदा पुरातात्विक सम्पत्ति मासिने जोखिम बढ्दो। ऐतिहासिक महत्वका क्षेत्रमा भएको लापरवाहीमा समेत जिम्मेवार निकाय मौन। नयाँ वर्ष नजिकिएसँगै नेपालका पर्यटकीय गन्तव्यहरूमा आन्तरिक पर्यटकको चहल पहल सुरु। होटलहरू धमाधम बुकिङ हुन थालेपछि पर्यटन व्यवसायी हर्षित। रेमिटेन्सको आप्रवाह सुधारको दिशातर्फ चालु आर्थिक वर्षको 8 महिनासम्म 6 खर्ब 31 अर्ब 19 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको राष्ट्र बैंकको भनाई। शेयरबजारको गिरावटमा आज पनि निरन्तरता। 34.78 अङ्कको गिरावटसँगै नेप्से 2400 भन्दा तलको बिन्दुमा पुग्यो। कारोबार रकम 1 अर्ब 52 करोडमा सीमित। आज सुनको मूल्य 800ले बढ्यो। प्रति तोला 1,00,900 रुपैयाँमा कारोबार। चाँदीमा पनि 15 रुपैयाँले वृद्धि। मिडिया कप फुटसलको उपाधि न्यूज 24 टेलिभिजनलाई। फाइनल खेलमा एफएनजेले ललितपुर 5-2 गोल अन्तरले पराजित। सुरज महर्जन चुनिए उत्कृष्ट खेलाडी। नेपाल प्रो क्लब च्याम्पियनसिपमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबको सान्त्वना जित। समचरणको अन्तिम खेलमा ट्यालेन्ट हन्ट 7 विकेटले पराजित। एएफसी फुटसल एसियन कप छनौटमा नेपालको लगातार तेस्रो हार। अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित नेपालले समूह बीका तिनै खेल गुमायो। पोखरामा भेटरान फुटबल प्रतियोगिता हुने। वैशाख 2 देखि 6 गतेसम्म हुने प्रतियोगितामा 40 देखि 60 वर्ष उमेरसम्मका खेलाडीले सहभागिता जनाउने तय। आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्काद्वारा तत्काल विदेशी ऋण नतिर्ने घोषणा। अत्यावश्यक वस्तु आयातका लागि विदेशी मुद्रा सञ्चित गर्ने केन्द्रीय ब्याङ्कको भनाई। फ्रान्सका राष्ट्रपतिका लागि इमानुएल म्याक्रोन र मरिन ले पेन बीच प्रतिस्पर्धा हुने। पहिलो छनौटको चुनावमा म्याक्रोनलाई सबैभन्दा बढी 27.6% मत प्राप्त। युक्रेनमा महिला विरुद्ध भइरहेको हिंसा छानबिन गर्न राष्ट्रसङ्घको आह्वान। रुसी पक्षबाट भएको हिंसा रोक्न तथा बालबालिकाको रक्षा गर्न समेत आग्रह। र भारतद्वारा एन्टी ट्याङ्क मिसाइल हेलिनाको सफल परीक्षण। मिसाइललाई हेलिकप्टर मार्फत लन्च गर्न सकिने डिआरडिओको दावी।